व्यवस्थापनको प्रक्रियामा अब हामीले गाउँका हेरालाहरू र अनि त्यसपछि गएर सशस्त्र प्रहरी, नेपाल प्रहरी उहाँहरूले अब हामीले सुरक्षा खटाएर अब कन्ट्रोल गरेर हामीले वन संरक्षण गरेर गरिरहेको छौँ। अब आम्दानी हाम्रो अब भन्नुपर्दाखेरि अब अहिलेसम्म योभन्दा अगाडिकोमा कहिले 15 लाखभन्दा तल भएन, 15 लाख कहिले 20 लाख, त्यस्तै गर्दा 1 करोडसम्म पनि उठेको हो। त्योलाई अब योभन्दा अगाडिको संरक्षण अब जुन बजेटहरू कति कहाँ गयो त्यो समितिले अहिलेसम्म राम्रोसँग त्यति पारदर्शी पनि गरेको छैन। अब त्यही भएर अहिले यो कुर्ती गाउँ आएर एउटा उपसमिति, त्यो समितिको मार्फतमा एउटा उपसमूह बनाएर अनि यसलाई अहिलेको कन्ट्रोल व्यवस्थापन गर्ने भन्नेतिर गइयो। गइसकेपछि अब अहिले त्यही नै भइरहेछ। त्यसपछि अब यो हामीले सिजन सिद्ध्याउन बित्तिकै अब यो हामीले आज अब जुन ओपन अब जिल्लाको निर्णय 10 गते हामीले के भने अब जतासुकै अब उ गर्दाखेरि आफ्नो सामुदायिक निर्णयलाई अब 2 दिन हामीले थप गरौँ त भन्ने भन्नाले हामीले आज 12 गते नै गऱ्यौँ। अब यो 12 गते छोड्ने क्रममा अब यहाँ रसिद काट्दैछौँ हामीले। काटिसकेपछि हामीले 11 बजेबाट लिएर 12 बजेसम्म हामीले यो वन ढुक्का हुन्छ र ओपन गर्ने भन्ने हाम्रो निर्णय भइसकेको छ। अब त्यही हाम्रो जस अब अगाडिको रकम बजेटहरू जुनसुकै जति जे भए पनि अब अहिलेको हामीले एकदम न्यूनतम खर्चमा हामीले सामुदायिकलाई एउटा केही देखाउँछौँ भन्ने हिसाबमा हामी लागिरहेको छौँ। र त्यसपछि अब सँगसँगै हाम्रो यो 2 दिन 3 दिनभित्र अब वन ओपन भएको 2-3 दिनभित्र हामी यो सबै बजेटहरू हामी कलेक्सन गरेर त्यसपछि हामी सबै आम भेला बसालेर जुन हाम्रो डिभिजन वन कार्यालयबाट टोलीहरू आएको छ उहाँहरूले बसालेर हामीले पुरै एउटा सार्वजनिक सुनाइ गरेर त्यसपछि हामीले यो बजेटलाई कुन उमा गर्ने भनेर हाम्रो सामुदायिकको एउटा ऊ लिनेछौँ। यो यता पऱ्यो, यो उपेत्त पाटन भयो, तरपरे भयो, बागडाँडा भयो, ओपा भयो, त्यसपछि गएर हाम्रो यहाँ अब भन्छ यता यो बगारो भन्छ, त्यसपछि गएर यो माझडाँडा भन्छ, चिनाराङ्सी, माझगारी र यता बाटुले, ज्ञाने, फुर्के, अब यो सबै ठाउँ हाम्रो यो 4 किल्लाभित्रको एरिया हाम्रो यो हो। पहिलाको भन्दा अहिले यहाँ चाहिँ एकदम लो भइसकेको छ। किन भन्दाखेरि योभन्दा अगाडिको अब जुनसुकै ठाउँमा पनि हामीले पोल गर्नुपर्छ र यहाँ हामीले घेराबार पनि गर्नुपर्छ र त्यसपछि गएर गाईबस्तुहरू, घोडा खच्चरहरू हामीले योमा हाल्न पनि हुँदैन भनिकन भने यो कुरो माग राख्दै गऱ्यौँ अहिलेसम्म पनि। त्यसमा अहिलेसम्म कतैबाट पनि हाम्रो ऊ भएन। अब सामुदायिक यहीँ उठेको पैसालाई पनि हामीले यो घेराबार नै हानौँ भनिकन भन्दाखेरि पनि समितिहरूले कुनै ऊ पनि गरेनन्। त्यो भइसकेपछि हामीलाई अबको फेरि यो वनलाई अलि जोगाउने हो भने हाम्रो मेन आवश्यकता भनेको घेराबारमा छ। पहिला हामीले त्यहाँ पशुवस्तुहरू जानु दिएन भने त्यसपछि हाम्रो उत्पादन अलिक बढ्छ कि भन्ने हाम्रो सम्भावना।